अनि त्यो पाँचच्यानको हिस्ट्री छ भन्छ नि, तपाईँलाई थाहा? पाँचच्यानको हिस्ट्री भनिदिनु न। पाँचच्यानको चाहिँ सुनौँ न, अलिअलि सुनेको थिएँ कि मैले।
पाँच चिहान, पाँचवटा चिजको चिहान, पाँच चिहान हो।
अँ।
अब चाहिँ त्यहाँ कारण चाहिँ धेरै छन् होइन। एउटा कारण चाहिँ के छ भने चेपेबाट दौड भयो, चेपेबाट दौड भयो, दौड भएपछि माथि अगाडि आउने पाँचजनालाई द्रव्य शाहको चाहिँ सहयोगीहरूले काटे, पाँचजनालाई काटे, अगाडि आउने पाँचजना काटे, पछिको मान्छे बिस्तारै आयो।
उम्, बिस्तारै।
पाँचजना अगाडि गएको छ भनेपछि पाँचजना काटेपछि ऊ चाहिँ त्यही लुगा लाएर दौडेर यहाँ आएको हुन्छ। नम्बर 1। नम्बर 2, द्रव्य शाहले लिगलिगमा एट्याक गर्यो। द्रव्य शाह गेटबाट दौडेर आयो। गेटबाट दौडेर आएपछि त्यो बेलामा ऊ बिहानै दौडेर आयो, बिहानै दौडेर आयो, दौड चाहिँ सुरु भएको थिएन।
चेपेको
उम्,
अनि यहाँको चाहिँ के अरे चाहिँ भाइ भाँच्दा चाहिँ नाइकीहरूले के भन्यो, हाम्रो दौड त सुरु भएकै छैन, यो कहाँनिर यहाँ दौडेर आयो, को आयो भनेपछि उसले चाहिँ 18जना डोङजुङबाट गुरुङहरू ल्याएको थियो, बलियो बलियो क्या गुरुङहरू ल्याएको थियो।
जाम न त भने। ढिलो नगरौँ लेख्नु पर्ने त्यत्तिकै नभएकै गर्ने।
अनि ती गुरुङहरू चाहिँ दर्शकको रूपमा चाहिँ लिगलिगकोटमा चाहिँ प्रवेश गरेको थियो पहिले नै हतियार
यो भ्याएन रे।
त्यो 18 जना?
लिएर क्या। अनि गुरुङ मगरहरूले के गर्छ भने चाहिँ
किताब सिताब सब लेखाउ क्या हो।
गादा भने के भन्छ नि, एउटा गादा होइन, त्यसमा चाहिँ अब चाहिँ सबै सामान त्यहाँ राख्नु पऱ्यो, खानेकुरा पनि हतियार पनि त्यहाँ राख्नु मिल्ने होइन।
मिटिङ त्यो फोटो त
उम्,
अनि त्यो चाहिँ खन्तलासी गर्दैन क्या होइन, अहिले पनि लाउने चलन छ, त्यो बेला पनि लाउने चलन थियो। अनि त्यो बेलामा चाहिँ त्यो हतियार त्यहाँभित्र हालेर आयो र दर्शक भएर चाहिँ यहाँ हेऱ्यो। अनि राजा आएर चाहिँ म आएँ भने चाहिँ उर्दी जारी, म चाहिँ पहिला भएँ, म राजा भएँ र उर्दी जारी गरेँ भन्यो।
दौड सुरु भएकै थिएन।
ऊ त दौड सुरु भएको छैन, ऊ बिहानै आयो क्या, कसले जित्छ भनेर नि, कसले जित्छ भनेर ऊ पहिले आयो क्या।
उम्, उम्,
अनि आइसकेपछि त्यसपछि अनि को हो के हो भन्न थालेपछि अब राजालाई हाम्रो राजालाई चाहिँ अब गाह्रो पर्छ भनेर चाहिँ ती 18जनाले हतियार चलाउन थाले। हतियार चलाउन थालेपछि सबै अनि त्यो चाहिँ मुख्य मुख्य नायकीहरू चाहिँ यहाँ आयो, यो दरबारमा आयो, गेटबाट यहाँ आयो क्या। अन्त भाग्ने ठाउँ छैन, यहाँ आएपछि कहाँ जाने त, यहाँ तल भागे, यहाँबाट तल भागे। तल भागेपछि दौडिने चाहिँ पछि पछि लखर्दै गयो, ऊ यहाँबाट देखिन्छ तल थुम्को, त्यो थुम्कोमा पुगेपछि फेला पारे पाँचजनालाई, पाँचजनालाई त्यहाँ मारियो र उसको चाहिँ लास उठाउन कोही पनि आएन। नआएपछि त्यो लासलाई एकै ठाउँ गाडियो र पाँचजनाको चिहान, पाँच चिहान, पाँच चिहान भनिन्छ। नम्बर 2। नम्बर 3, यसरी भाग्दै जाने क्रममा चाहिँ यसरी यहाँ पाँचजना यहाँ भागे, तल गएको मान्छेलाई हामीले चाहिँ भेटाउन सक्दैनौँ, प्रायः सकिन्न नि होइन।
उम्,
नसक्ने भएपछि यहाँ डाँडा यहीँ दरबारबाट चाहिँ तल पत्थरकला परियो, एउटै बन्दुकबाट पाँचजना मारियो। त्यो पत्थरकला भने त्यस्तो बन्दुक हो जुन बन्दुक चाहिँ ठुलो हुन्छ, लामो हुन्छ, जसमा चाहिँ बारुद र चाहिँ गोली बढी अट्छ, त्यो पड्काएपछि एउटा पाखै भेट्छ र यहाँनिर देखिने त्यो पाँच चाहिँ टक्लक्क देखिन्छ माथि होइन।
उम्, आहा,
अनि पत्थरकला परेको चाहिँ पाँचजना मारियो र ती मारिएका चाहिँ पाँचजनाको एकै ठाउँमा गाडिएको हुनाले पाँच चिहान 3 भयो।
तेस्रो
नम्बर 4, तलबाट लिगलिगमा राजा भेट्न आए। एउटा मान्छे राजा भेट्न आयो, जो चाहिँ मान्छे घोडा लिएर आएको थियो, घोडा चमक चढेर आयो, घोडासँग चाहिँ पछि पछि घरको कुरो पनि आयो, मालिक कहाँ गयो भने पछि पछि आयो। अनि उसले राजालाई एउटा भाले ल्याइदियो, यसो चाहिँ गिफ्ट के
उम्,
भेटी भेटी
गिफ्ट। अनि उसले चाहिँ यहाँ भीमसेन मन्दिर, यहाँ भूमि मन्दिर छ, यो भूमि मन्दिर चढाउने भनेको चाहिँ पर्या हो होइन, पर्या यहाँ होइन, त्यो पर्या भूमिलाई पनि चढाउनु पर्या ल्यायो।
पाँच प्राण भयो।
अनि त्यसपछि बेलुकातिर आएर चाहिँ ऊ भोलिपल्ट पूजा गर्ने, अनि बेलुकातिर चाहिँ राजा गर्ने, सरसल्लाह गर्ने, गफसफ गर्ने, खाइपिई गर्ने भन्ने भाले पनि बोकेर आयो। आइसकेपछि त्यो खाल्टो त्यो खाल्टो जस्तो थियो अरे, त्यो खाल्टो घप्प घोडा लड्यो, त्यो घोडाले सबैले चेपिदियो क्या। चेपिएपछि उठाउनु कोही नै आएन क्या। अनि बिहान चाहिँ मान्छे चाहिँ उठेर हेर्न जाँदाखेरि त त्यो घोडाले चेपेर मान्छे पनि मरेछ, कुकुर पनि मरेछ, सबै मरिरहेछ।
परेवा कुखुरा मान्छे घोडा
उम्,
अन्त पेरुङ्गा राखेको त पेरुङ्गा चेपियो क्या, पेरुङ्गा थाहा छ नि होइन, पेरुङ्गा राखेँ, पेरुङ्गा चेपिएपछि त अनि कुखुरा जान पाएन नि।
थाहा छ फेरि
उम्,
अनि त्यो पाँचजनालाई एकै ठाउँमा मारी राखियो र पाँच चिहान चारवटा भयो। अनि अर्को चाहिँ नि राजाको चाहिँ आफन्त मैबै के अरे चाहिँ मैबैमा चाहिँ के मतलब क्या आफन्त के मतलब चाहिँ फ्यामिली क्वार्टर यहाँनिर गाउँ छ,
यहाँ तल भन्नुभएको थियो नि।
भयो मिटिङ सक्यो।
त्यो चाहिँ फ्यामिली क्वार्टर हो। त्यो फ्यामिली क्वार्टरमा चाहिँ उसका चाहिँ आफन्त के अरे बा आमा श्रीमती अब को को थियो होइन।
उनीहरू हिँड्ने बेला नि
यहाँ लडाइँ भएपछि तिनीहरू पनि भागे, तल भागे। यो राजाको सन्तान त्यहाँ पनि छ है,
भइसक्यो।
राजाको सन्तान त्यहाँ पनि छ है भनेपछि लखै त्यहाँ गएर फेला पाऱ्यो क्या।
हस् हस् हुन्छ।
अनि पाँचजना त्यहाँ मारियो।
साइन गर्नु पर्दैन?
अनि त्यही पाँचजनामा मारियो, फेला पारियो।
भोक लाग्यो।
पाचचिहानको पाँचवटा कहानी।
पाँचजनाको पाँचवटा गाउँ मुख्य चाहिँ।
तर एक नम्बर दह्रो लाग्यो मलाई, एक नम्बर दह्रो लाग्यो।
ल, एक नम्बरमा चाहिँ लिगलिगे दौड चाहिँ कहाँबाट भयो भनेर अहिलेसम्म यकिनका साथ भन्न सकेको अवस्था छैन।
छैन है? ए
किन भन्दाखेरिमा चाहिँ लिगलिगे दौड भुसुन्ने खोलाबाट पनि भयो भनिन्छ, चेपे खोलाबाट पनि भयो भनिन्छ, तर कहाँबाट भयो? तर चाहिँ हामीले थाहा भएको कुरा हो, कुनै कुनै व्यक्तिले लेखेको लेख अनुसार हो। त्यो लेख्ने व्यक्ति कुनै मान्छे यता चाहिँ यो पाटोमा आएर बस्यो, त्यो पाटो यताको लेख्यो, यो पाटोमा आएर बस्नेले यो पाटोको लेख्यो।
त्यताको लेख्यो, यताको लेख्यो।
त्यो हुनाले चाहिँ लिगलिगे दौड भुसुन्ने खोला र चिपे खोलाकोबाट भनेर लेख्नेहरूको चाहिँ 50-50 छ। अनि पहिला पहिला सुरु सुरु चाहिँ पहिला चाहिँ भुसुन्ने खोलाकोबाट लेखेको लेख पुस्तकमा थियो, अलि पछि आएर चाहिँ चेपे खोलाको के पुस्तकमा राखियो। उनीहरूले लेखेका चाहिँ के अरे पुस्तकहरू चाहिँ कोषमा हाल्थ्यो क्या।
हो, पढेको हो नि हामीहरूले।
अनि जताबाट चाहिँ भएको बेलाको पढ्यो त्यतैबाट हो भनिन्छ। तर चाहिँ नेपालमा भएका इतिहासकारहरू, लेखकहरू सबैलाई भेटिसकेको मैले सबैलाई भेटेको छु र सबैले चाहिँ त्यसै भन्छ कि म त्यो गाउँमा गएको थिएँ, दुईवटा बुढालाई सोधेको थिएँ, यहीँ तलबाट हो भने मैले त्यहाँबाट लेखेँ, मलाई के थाहा भने थाहा नभइकन हिस्ट्री लेख्ने होइन।
हो,
हिस्ट्री लेख्नको लागि तपाईँलाई थाहा छ चारवटा पत्र चाहिन्छ। चारवटा पत्रको आधारमा मात्रै हिस्ट्री लेखिन्छ। त्यो पत्र हो ढुङ्गामा लेखिएको शिलापत्र, ताँबामा लेखिएको ताम्रपत्र,
ताम्रपत्र।
ताम्रपत्र।
सुनमा लेखेको स्वर्णपत्र र कागज के अरे कागज छाला पातमा लेखेको चाहिँ भोजपत्र। यी चारवटा पत्र बाहेक तपाईँ के को आधारमा लेख्नुभयो भन्ने प्रश्न गरेँ मैले, होइन होइन।
हो,
साथीहरूले त्यही भने मैले त्यही लेखिदिएँ। अनि म के अनि त्यही अनि मैले लेखेको किताब नै कोर्समा मैले राख्नु भने होइन। अब चाहिँ म कोर्समा त्यही राखिदिएछ, विद्यार्थीले त्यही पढेछ, त्यही भने त म के गरौँ त अब भन्छ। प्रायः गरी त्यही छ क्या। त्यो हुनाले चाहिँ तपाईँहरूले चाहिँ मैले यो किताबमा मैले यो पढेको ऊ पढेको भन्नुहुन्छ नि, त्यो गलत हो।
अहिलेसम्म चाहिँ
तपाईँहरूलाई नि किन छैन विश्वास यताबाट यताबाट भन्ने? तपाईँ नि 50-50 हो।
होइन।
के छ तपाईँको विश्वास?
त्यसको चाहिँ अर्थ चाहिँ लिगलिगको अर्थ नै त्यो दौड चाहिँ प्रष्ट देखिनु हो, प्रष्ट देखिनु, च्याङ्ग देखिनु, यता यता देखिन्छ, यता तल छल्ल क्लियर देखिन्छ।
देखिँदैन, यताबाट देखिँदैन, यताबाट देखिन्छ। एकदम हो तपाईँको।
लिङलिङको अर्थ, लिगलिगको अर्थ नै मगर भाषामा लिङलिङ भनेको प्रष्ट सफा देखिनु, दौडेको देखिनु, लिगलिगको अर्थ। मगर भाषाको लिङलिङ शब्द अपभ्रंश भएर लिगलिग भएको हो होइन। पहिला चाहिँ मगरहरूले लिङलिङ भन्थ्यो, पछि छैन छैन, यता खोलो छ, यता खोलो छ।
यता त खोलो छैन क्या? यता खोलो छैन।
अनि मगर भाषामा के भन्छ भने मगर भाषामा चाहिँ the अथवा डी भनेको खोला अथवा पानीलाई दी अथवा डी भनिन्छ होइन। यहाँबाट झरेको चाहिँ खोलाको नाम हो भुसुन्डी खोला। त्यो भुसुन्डी खोला दरौदीमा गएर मिसिन्छ, त्यो दरौदी फेरि मर्स्याङदीमा गएर मिसिन्छ। यहाँबाट झरेको खोलाको नाम खोलाको नाम हो मिर्दी खोला। त्यो मिर्दी खोला चेपे खोला मिसिन्छ, तर पहिला चाहिँ चेप्या खोला भन्थ्यो, मगरहरूले चेप्या खोला भन्थ्यो। चेप्या खोला फेरि कहाँ मिसिन्छ? मर्स्याङदीमा गएर मिसिन्छ। त्यस
पहिला मगरहरूले राखेको नाम मर्स्याङदी, यो त्यसरी भएको नाम।
ए
मर्स्याङदी मादी सबै चाहिँ दिदी छ नि, सबै डी डी सबै चाहिँ डी र डी भएको सबै चाहिँ मगर भाषा
ए
भनेपछि त
ए
खोला चाहिँ नाम।
यो बाटो छ नि, यो त्यो तिन टिप्ले अनि यो के भन्नुभयो?
त्यो बाटो
हजुर, त्यो ठाउँ अलकटार सेन्टर, यो कतिसम्म जान्छ यो बाटोमा?
तिन पिउले भयो, यो अर्को टार भयो, यता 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 छ सानी टार जान्छ क्या, दुध पस्दै जान्छ क्या, जाँदा उयो त्यो पारिपट्टि डाँडो छ नि,
दुध पोखरी जान्छ है?
सुदूरपश्चिम जान लाने कार्यक्रम थियो, त्यहाँ पुगेर नपुगे चाहिँ थाहा भएन। सायद कति ट्र्याक त पुग्यो होला।
हजुरको शुभ नाम ए हजुर, यहाँ चाहिँ व्यवस्थापनमा त ए ए ए एकदम खुसी लाग्यो हजुरसँग बसेर भेट भएर यति मजाले गफ गर्न पाइयो, जान्न पाइयो
मेरो पुर्ण राना हो, म व्यवस्थापनको चेयरम्यान हो। धेरै थोरै जानुभयो, केही जानुभयो भने अन्त जान्न त अझ
कतिपय कुराहरू होइन। एउटा मेन त अब हामीहरूले त लिगलिगको चाहिँ दौड भनेको अब चेपेबाट दौडेको थियो भन्ने थियो, यहाँ आएपछि त छ्याङ्ग भइयो नि त एक किसिमले त।
अँ, थोरै भए पनि।
अहिलेसम्म त चाहिँ किताबमै पढेर आएको त्यही थियो। अब चाहिँ अहिलेसम्म चाहिँ 40 वर्षको उमेरसम्म त त्यही राखेर बसेको थियो नि त, 7-8 वर्षबाट 20औँ 30औँ वर्षमा अब यहाँ गलत त हटाइदिनु भयो नि त।
त्यो थियो त। तर अहिले चाहिँ हामीले के छ यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ जुन लिगलिग गर्दै आएका छौँ, अन्त चाहिँ अब लिगलिगमा चाहिँ अब शाहहरू आएपछि लिगलिग दौड बन्द भएको हो।
हजुर।
नेपालबाट शाहहरूको लागि बिदाई दिइसकेपछि फेरि लिगलिग दौड सुरु भयो।
उम्,
यो बिचको समय भने 452 वर्ष, 452 वर्ष लिगलिग दौड बन्द भएर फेरि लिगलिगपछि सुरु गरेको चाहिँ 10 वर्ष हो। 10 वर्ष हामीले चेपेघाटहरू गर्दैछौँ।
ए
गर्न चाहिँ किन त्यहाँ गरेको भन्दा चाहिँ यताबाट चाहिँ अब चाहिँ इतिहास यताको लेखिएको छ, यताको पनि लेखिएको छ, दुवैतिर लेखिएको छ।
उम्,
र चाहिँ अब हामीले के हामी पोस्टरमा के लेख्ने गरेको छ भने लिगलिगे दौडको सत्य तथ्य चाहिँ नआउन्जेलको लागि अस्थायी रूपमा चेपेघाटबाट गर्ने भनेर चाहिँ निर्णय गरेर त्यो गरेको हो। त्यहाँबाट चाहिँ मोटर बाटो थियो, मोटर बाटो छ क्या, सुरक्षाको लागि सहिलो भयो क्या।
हजुर हजुर।
यता मोटर बाटो थिएन, अब अहिले त ट्र्याक खुलेछ।
ट्र्याक।
अब चाहिँ यता राम्रो थिएन होइन, यता ट्र्याक त यहीँसम्म खुल्यो नि त, सहिलो भयो।
हो
अब ट्र्याकभन्दा बाहिरको ठाउँमा चाहिँ अब चाहिँ दौडको लागि चाहिँ म चाहिँ गाह्रो हुन्छ क्या
हो।
उम्।
होइन। त्यहाँ चाहिँ त्यो दौडको धावाको पछि पछि नै चाहिँ अब एम्बुलेन्स गाडीहरू चाहिन्छ, के अरे चाहिँ अब डक्टर सहितको चाहिँ टिम चाहिन्छ।
एम्बुलेन्स हिँड्न पऱ्यो, सुरक्षा हिँड्न पऱ्यो, चाहियो त्यो त
त्यो त्यो यता सम्भव भएन।
सम्भव भएन।
अनि त्यो हुनाले अस्थायी रूपमा चाहिँ दौडेको, जहाँबाट सत्य तथ्य चारवटा भने तपाईँहरूलाई चारवटा पत्रको आधारमा सत्य तथ्य कुराहरू जहाँबाट आउँछ त्यो ठाउँबाट चाहिँ लिगलिग दौड गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ।
त्यो अहिलेसम्म भेटेको छैन, त्यो भेटेको छैन त्यो चाड।
अब त्यस्तो तथ्यहरू चाहिँ आएको छैन। र चाहिँ अब
त्यो यहीँ छ, अब कहीँ छ पक्कै पनि,
कतै होला अथवा चाहिँ कतै अब एउटाले यहाँ यो रुख सार्दाखेरिमा चाहिँ लेखिया ढुङ्गा फेला पारेको थियो भन्थ्यो।
यहीँ छ कि कहीँ छ अब।
यो रुख सार्दाखेरि होइन, खाल्टो खन्न लागेछ भने पहलले खन्न लागेछ, ढुङ्गा आएछ, एकार फुटा, अनि चोइटा आयो, चोइटा पनि लेखेको आर लेखेको थियो अरे, त्यो लेखाए पनि के के आउँछ फेरि फुटाइदिएछ।
हजुर हजुर। फुटा
अनि त्यसमा चाहिँ के लेखिएको थियो अब चाहिँ अब त्यो गर्वको र गर्मीमा रह्यो अब। त्यो छ। अनि त्यो हो। र चाहिँ अब यताको पोइन्ट चाहिँ अलिकति दह्रो छ लिगलिगे दौडको सवालमा चाहिँ, यताको पोइन्ट चाहिँ अलिकति दह्रो छ।
होइन, तपाईँले भनेअनुसार मलाई पनि देखिन पऱ्यो नि त। यहाँ त झ्याप्पै सबै देखिँदैन, यता झ्याप्पै त्यहाँबाट सबै देखिने भएपछि त चाहिँ को अगाडि आएको, को दोस्रो छ, को तेस्रो छ, फलाना त्यही त देखिने भयो नि त।
अनि दौडिरहेको देख्ने कि त्यो टक्लक्क देख्दो। अब फेरि यो असोजको समयमा एकदम चाहिँ धुवाँ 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 कुहिरो चाहिँ रहित हुन्छ नि,
तुवालो कुहिरो।
उम्,
अनि छ्याङ्ग देखिन्छ नि। त्यसको चाहिँ अब चाहिँ लिगलिगको अर्थ त्यही हो, छ्याङ्ग सफा देखिनु, प्रष्ट देखिनु क्या, दौडेको प्रष्ट देखिनु।
ए अनि त्यहाँ झन्डा रहेछ नि एउटा नेपालको झन्डा, त्यो हामीहरूकैबाट हो कि कसो
अब हामी अब लिगलिगवासी तर्फबाटै हो, अझ अब चाहिँ भनौँ अझ अब नगरपालिका सहित सबैले राखेका हौँ।
ए ए पार्क जस्तो बनाएर छ।
पार्क त त्यही बनिसकेको अवस्था छैन, झन्डा त्यहाँ
हामी मोटरसाइकल आएको थियौँ, मोटरसाइकल हेरेर हामी यहाँबाट देखियो कि त्यो झन्डा देखेर त्यहाँ सोधेँ वरिपरि, सोधेको लिगलिगकोट माथि हो नि त भनेपछि ल जाऊँ भन्नु, फेरि फर्काएर मोटरसाइकल कहाँसम्म जान्छ, त्यहाँ जान्छ, त्यहाँ आएको कि हामीहरू यहीँ मोटरसाइकल राखेर आएको छौँ।
अँ,
हस् ल,
ल त्यो झन्डा राख्नु कारण चाहिँ
हजुर।
यो नेपालको चाहिँ फादर हो, यो राष्ट्रको चाहिँ बाबुघर हो यो भने जहाँ जहाँ तपाईँ उभिरहेको छ, तपाईँ उभिरहेको ठाउँ चाहिँ यो हालको राष्ट्र नेपाल राष्ट्रको चाहिँ बाबुघर, यो फादर, यो देशको फादर हो,
हो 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 हो।
उम्, हो।
फादर हो
द्रव्य शाह यो त कन्फ्युज भयो मैले आज त हेर्नै पर्ने भयो इतिहास।
भन्नुहोस् न, म दिन्छु
गोर्खा होइन र? गोर्खा होइन र?
के
चाहिँ पृथ्वीनारायण शाहको
उता गोर्खाकालिका के अर्को।
त्यहाँ गोर्खा कालिका कि?
उम्।
नेपालको सुरुवाती बिन्दु चाहिँ यो, नेपालको शिलान्यास भएको ठाउँ यो होइन।
ए
गोर्खा जिल्लाको एकीकरण सुरुवात भएको ठाउँ लिगलिगकोट हो। नेपालको एकीकरण सुरु भएको ठाउँ चाहिँ गोर्खा हो नेपालको।
एकीकरण स्टार्ट गरे गोर्खाबाट, शिलान्यास यहाँबाट भयो।
लिगलिगमा दरबेसा आउँदाखेरि पनि लिगलिगमा चाहिँ नि के अरे 20-25 राज्य थियो।
यहीँ पनि
यो सब यो जति डाँडा देख्नु भएको छ नि, यी सबै छुट्टै छुट्टै राजाको ठाउँ, छुट्टै छुट्टै राज्य हो।
त्यो हुनाले त्यसलाई पनि एउटै विशाल चाहिँ गोर्खा जिल्ला बनाउने काम चाहिँ दरबे शाहको हो। उसका चाहिँ दरबे शाह पछिका 11औँ पुस्ताका व्यक्ति पृथ्वीनारायण शाह हुन्।
उम्,
उसको छोरा होइन नि, दरबे शाहको छोरा चाहिँ के अरे चाहिँ पुर्ण शाह, पुर्ण शाहको छोरा चाहिँ छत्र शाह, छत्र शाहको भाइ राम शाह, राम शाहको छोरा के अरे डम्बर शाह, डम्बर शाहको छोरा कृष्ण शाह, कृष्ण शाहको छोरा रुद्र शाह, रुद्र शाहको छोरा पृथ्वीपति शाह, पृथ्वी शाहको छोरा वीरभद्र शाह, वीरभद्र शाहको छोरा नरबल शाह, नरबल शाहको छोरा पृथ्वीनारायण शाह
होइन,
ए,
होइन। त्यति पछि 11औँ पुस्ता पछिका चाहिँ उसका चाहिँ सन्ततिले चाहिँ अब चाहिँ हामी यतिमा मात्रै खुम्चिएर बस्नु हुँदैन। यति
न्याय नपाए गोर्खा जानु भने रामशाहको पाला कुन शाह भयो त्यही भनेपछि पृथ्वीनारायण शाहभन्दा अघिका हुने त नामै आएन बिचमा।
होइन, म रामशाह भने मैले रामशाह भने दरबे शाहको नाति, दरबे शाहको छोरा पुर्ण शाह, पुर्ण शाहको छोरा छत्र शाह, छत्र शाहको भाइ रामशाह।
ए भाइ रामशाह भन्नु हो।
अनि ऊ दाई बितेको हुनाले चाहिँ भाइ राजा भएको।
न्याय नपाए गोर्खा जानु भन्ने त उखानै चलेको नि।
अनि न्याय नपाई गोर्खा जानु भन्ने खुन्नु भन्ने छ।
उम्,
त्यसको नि छुट्टै छुट्टै चाहिँ अध्याय छ, छुट्टै कथा छ त्यसको पनि होइन। अब चाहिँ उसले कसरी न्याय दिइदियो त होइन, ऊ आफैले न्याय दिए हो कि ऊ देउतै हो कि त सर्लङ्ग देख्नु पऱ्यो नि। त्यो बेलामा चाहिँ अब न्याय निसाफ सम्बन्धी त्यो जोख्ने चाहिँ अब चाहिँ मापदण्ड त्यति थिएन होला, 500 वर्ष अगाडि कुरा हो होइन। अहिले त अब चाहिँ अब धेरै भइसक्यो।
अब काका कुरै कुरोमा हामीहरू चितवनको मान्छे है, म मोटामोटी गोर्खा आएकै अहिलेसम्म तेस्रो चौथोचोटि होला, पाँचौँचोटि होला, त्यही पनि आउने जाने कि त्यो त्यति टचमा छैन। गोर्खाली साथीहरू त छन् मनकामना साइडतिरका, मनकामना आइन्छ गइन्छ। मैले जान्न चाहेको कुरो चाहिँ यो चाहिँ के गोरखनाथ बाबा भनेर चाहिँ जुन विश्वास छ हाम्रो पृथ्वीनारायण शाहलाई चाहिँ प्रत्यक्ष चाहिँ दर्शन दिएर चाहिँ यो एकीकरण गर्न चाहिँ सम्भव भएको भनेर यो विषयमा यतातिर कस्तो जनश्रुति छ, विश्वास के छ अनि
त्यो भने त्यो किंवदन्ती छ, त्यो किंवदन्ती हो, किंवदन्ती नै छ,
किंवदन्ती छ होइन? हजुर, यहाँ चलेको किंवदन्ती हो कि होइन? यो
त्यो चलेको किंवदन्ती हो नि, त्यो
विश्वास चाहिँ छ होइन
किंवदन्ती हो। चाहिँ म चाहिँ के अरे के भन्छ, गोरखनाथ चाहिँ इन्डियाबाट आएको हो है, उसैकै नामबाट गोरखनाथबाट नै गोर्खा जिल्ला रहेको भन्ने भनाइ पनि छ एक चाहिँ।
भनाइ पनि छ।
तर चाहिँ म चाहिँ ऊ आउनुभन्दा पहिले नै गोर्खा भन्ने नाम थियो, गोरखनाथ आउनुभन्दा अगाडि नै गोर्खा भन्ने नाम थियो। गोर्खा भन्नेको चाहिँ अझ अर्थ चाहिँ क्रान्ति सुरु गर भन्ने हो भन्दाखेरि बिहान के अरे शुभ टाइममा चाहिँ क्रान्ति काम थाल भन्ने पनि हो अर्थ चाहिँ के, त्यो गहिरो अर्थ त्यो छ होइन।
हो,
त्यसको अर्थ बुझ्ने व्यक्ति चाहिँ पृथ्वीनारायण शाह हो, जसले चाहिँ अब चाहिँ उसले थाल्यो क्या, काम थाल्यो, क्रान्ति थाल्यो र ऊ चाहिँ सफल पनि भयो होइन।
उम्,
त्यसको अर्थ छुट्टै छ क्या, त्यो चाहिँ उसले बुझेको हो, उसले अझै बुझ्यो अथवा काम गर्दाखेरिमा चाहिँ अब सफल भयो छुट्टै कुरा हो, तर अर्थ चाहिँ त्यो छ क्या।
उम्।
तर यो अर्थ चाहिँ जो पाइले थाहा छैन, जो पाइले थाहा छैन क्या, यो थोरै मान्छे मात्रै थाहा छ, थोरै मान्छे मात्रै, म पनि एक हो।
उम्। इतिहास त पढेकै छैन नि अहिलेको मान्छेले त।
पढाइ
पढाएन नि दाइ।
इतिहासमा यो कुरो छैन नि त, मैले भनेको कुरो मैले जति पनि भनेको नि तपाईँ कुनै पनि किताबमा पाउनुहुन्न
अँ अँ
होइन, त्यो बन्द गर्नु, बन्द त्यो मैले चाहिँ हजुरबा हजुरआमासँग सुने हो कि गोरखनाथले चाहिँ प्रत्यक्ष अनि गोर्खा कालिकाले चाहिँ थुकेको दही कि के दिएर चाहिँ नखाएर कि लात्ताले टेकेर खाएको भए त ऊ जे गरे नि हुने अथवा विश्व जित्यो पृथ्वीनारायण शाहले, लात्ताले टेकेको चाहिँ उसले जाँटेको त्यहीँ जितेको हो भन्ने कुरो
होइन। अन्त अब यस्तो यस्तो हो कि खासै अब चाहिँ त्यो गोरखनाथ भनेको चाहिँ मतलब चाहिँ एउटा जोगी नै हो नि, मान्छे नै हो नि,
अँ।
है।
सिद्धि प्राप्त मान्छे हो क्या, अष्ट सिद्धि प्राप्त मान्छे हो क्या।
ए
अष्ट सिद्धि प्राप्त मान्छेले बोलेको कुरा पुग्छ के, उसले बोलेको पुग्ने के, मान्छे नै हो नि।
उम्,
अनि त अब चाहिँ अब दही ल्याइज भने दही ल्यायो, दही त ल्यायो, अब उसले खायो, त्यसपछि थाप भन्यो, थाप भने थाप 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 भन्यो, ओगल्दै म हातमा थापिदियो।
ल्यायो हातमा दियो कि कहाँ दियो?
अनि त्यसपछि अनि अब खाएन, खसालिदियो, खुट्टामा पऱ्यो, 10 खुट्टामा के दुईवटा खुट्टामा पऱ्यो, दुईवटा खुट्टा अब 10वटा औँला छ, 10वटा औँला छ, टेके ठाउँमा तेरो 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 टेकेको ठाउँतिर देश हुनेछ र तेरो 10 पुस्ता चल्नेछ।
खा भने
10वटा औँला
दसैँ पुस्ता चल्यो।
10 पुस्ता चलेको, 10 पुस्ता चल्यो नि चल्यो नि,
खा भए त बोल्या भए हुने
बोलेपछि मेरो यति भने चाहिँ पुग्ने, तर उसले चाहिँ टेकेको ठाउँ चाहिँ पुग्यो, पुरा भएको।
पुग्ने बोले खा भए।
10 पुस्ता भयो भएन होला। पृथ्वीनारायण शाह, उसको छोरा सिंहप्रताप शाह, उसको अनि त्यसपछि सिंहप्रताप शाहको छोरा रणबहादुर शाह, रणबहादुर शाहको छोरो गिरमान युद्ध विक्रम शाह, गिरिमा युद्ध विक्रम शाहको छोरो राजेन्द्र विक्रम शाह, राजेन्द्रको छोरो सुरेन्द्र विक्रम शाह,
उम्,
पृथ्वी विक्रम
होइन सुरेन्द्रको राजेन्द्रको छोरो सुरेन्द्र विक्रम शाह, सुरेन्द्रको छोरो के अरे त्रैलोक्य विक्रम शाह, त्रैलोक्य विक्रम शाहको छोरो पृथ्वी विक्रम शाह, पृथ्वी विक्रम शाहको छोरो त्रिभुवन, त्रिभुवनको छोरो महेन्द्र, महेन्द्रको छोरो वीरेन्द्र।
त्रैलोक्य।
11 पुस्ता हुन्छ। त्रैलोक्य राजा भएको छैन, 10 पुस्ता मात्रै
त्रैलोक्य त चाहिँ सानै मर्यो अरे नि त।
होइन। ऊ चाहिँ छोरा त पाइसकेको थियो नि, ऊ राजा नहुँदै मरेको क्या, त्यसपछि नाति राजा भएको 10 पुस्तामा चाहिँ हो, कोटाको 10मा। हुन त नेपाल आउँदैमा के भनेको थियो भने शाहवंशहरू नेपाल आउँदैमा चाहिँ नि 10 पुस्ताभन्दा बढी, 10 पुस्ताभन्दा कम नै सहर एक भन्दा बढी नबस्नु भन्ने थियो कि नेपाल आउँदैमा।
ए
अब यिनीहरू कहाँबाट कहाँ आएको भन्दाखेरिमा चाहिँ शाहवंश चाहिँ के अरे चाहिँ यो भारतको राजस्थानको
म एउटा कुरो भन्छु, यो शाह वंश जुन राजा छन् नि यिनीहरू मुस्लिम हुन् पनि भनेर सुनिन्छ नि।
होइन होइन इतिहासमा चाहिँ अब पिएचडी गर्नेले मुस्लिम भनेको छ, म त इतिहास नपढेको मान्छे मुस्लिम होइन, म कारण चाहिँ भन्न सक्छु।
ल त यिनीहरू राजस्थानबाट आए, राजस्थानबाट आए।
ल अब शाहवंशले चाहिँ आफ्नो विभिन्न कालखण्डमा आफ्नो टाइटल परिवर्तन गर्दै आइरहेको छ। जो शाहवंशमा राजा हुने व्यक्ति 25 जना, त्योभन्दा अगाडि खान टाइटल जुन मुस्लिम भन्नुभयो, खान टाइटलमा 7 पुस्ता, त्योभन्दा अगाडि राव टाइटलमा 18 पुस्ता, त्योभन्दा अगाडि राणा टाइटलमा 18 पुस्ता।
हो
अहिलेसम्म चाहिँ पत्ता लागेको चाहिँ पहिलो चाहिँ व्यक्ति शाह राजाहरूको पहिलो व्यक्तिको नाम हो भट्टारक ऋषिराज राणा, जो चाहिँ भारतको राजस्थानको उदयपुर भन्ने चाहिँ राज्यमा राज्य गर्थे। भारतको चाहिँ राजस्थानको उदयपुरमा राज्य गर्थे। अनि त्यसपछि गर्थे उदयपुरबाट उनीहरू कहाँ आए त? के चाहिँ जयपुर आए।
जयपुर
जयपुरबाट उनीहरू उज्जैन आए, उज्जैनबाट उनीहरू नेपाल आए। नेपालबाट कहाँ आए त? नेपालको लसर्गा आए।
कुन ठाउँ?
लसर्गा स्याङ्जा पर्छ।
ए स्याङ्जा।
त्यहाँबाट जति पूर्व बढ्दै जान्छ उति फलिफाप हुँदै जान्छ भन्ने देवीको भनाइअनुसार उनीहरू पूर्वतिर बढ्दै आएका हुन्। लसर्गाभन्दा अलि पूर्व गरौँ छ, गरौँभन्दा अलि पूर्व सतौँ छ, सतौँभन्दा अलि पूर्व नुवाकोट छ, स्याङ्जाको नुवाकोट, नुवाकोटभन्दा अझ पूर्व छ काशीकोट, काशीकोटभन्दा अझ पूर्व छ लमजुङकोट, लमजुङकोटभन्दा अझ पूर्व यो लिगलिगकोट, योभन्दा अझ पूर्व माझकोट गोर्खा दरबार, त्योभन्दा अझ पूर्व नुवाकोट भने काठमाडौँ।
नुवाकोट। गोर्खा माझको।
यसरी जहाँ पुगेर 10 पुस्ता रोकिन्छ, 10 पुस्ताभन्दा बढी रोकिन्छ, त्यहीँ सिद्धिन्छ भनेर पहिले आउने भनेको छ। तर यहाँ गोर्खामा आएपछि पछि नै भन्ने भनाइ छ, तर आउँदैन भनेको छ नेपाल छिर्दैमा। र नेपाल आउने के अरे चाहिँ अब नेपाल आउने चाहिँ व्यक्तिको नाम हो भूपाल रणजीराव। त्यो चाहिँ शाह वंशको के शाहको पुर्ख्यौलीको 36औँ होइन के अरे चाहिँ उनीहरूको चाहिँ 36औँ पुस्ता पहिलो व्यक्ति भने मैले चाहिँ राणा टाइटल जो चाहिँ 18 पुस्ता चल्यो।
ज्ञानेन्द्रको 36औँ। 18 पुस्ता छन्।
त्यसपछि त्यसको 18 पुस्ता पछिको व्यक्तिको नाम हो भूपाल रणजीराव। 18औँ पुस्ताका व्यक्तिले चाहिँ औदम्बर राणा थियो, औदम्बर राणाले चाहिँ औदम्बर रा भन्ने टाइटल लियो र उसका 18औँ पुस्ता पछाडिका व्यक्ति चाहिँ भूपाल रणजीराव हो। इन्डियामा सबै मुस्लिमले राज्य लियो। मुस्लिमले राज्य लिइसकेपछि हिन्दू धर्मको रक्षा, संरक्षण र विस्तारको लागि ऊ नेपाल हिमाल काठमा आएको। न त यो नेपाल किन आउनु, उहीँ ठिक थियो नि उसलाई, उहीँ राजा भइरहेको थियो त। उता मुस्लिमले लखट्यो, मुस्लिमले लखटेपछि हिन्दू धर्मको चाहिँ रक्षा, संरक्षण र विस्तार गर्नको लागि ऊ नेपाल आएको। नेपाल आएपछि नेपाल चाहिँ कहाँ आयो त? स्याङ्जामा आयो।
स्याङ्जा।
उसको साथमा एउटा देवी छ, यो देवी जहाँ अलप हुन्छ त्यो अलप भएको ठाउँबाट चाहिँ राज्य सुरु गर भनेर भनेको छ। अनि त्यो राज्य, अनि त्यो देवी अलप भएको हुनाले त्यो ठाउँ, त्यो मन्दिर, त्यो देवीको नाम चाहिँ अलप देवी भन्दा पनि आलम देवी भएको छ। यो राजाहरूको चाहिँ पहिलो चाहिँ कुलदेवताको मन्दिर नै, पहिलो कुलदेवता कुलदेवी नै आलम देवी हो।
ज्ञानेन्द्र राजा भएपछि सबभन्दा पहिला पहिलो मन्दिरको दर्शन आलम देवीको गरेछ। त्यसपछि गोरखकाली, त्यसपछि पशुपति दक्षिणकाली।
र अलम देवीको ओरिजिनल नाम चाहिँ अलप देवी।
अलप देवी, त्यो देवी अलप भएको थियो।
त्यो कहाँ छ त्यो चाहिँ अहिले अवस्थित?
अलप देवी चाहिँ अहिले चाहिँ स्याङ्जा जिल्लाको लसर्गा गाउँ गाविस पहिला, अहिले चाहिँ त्यो केमा पर्छ, अहिले चाहिँ बिर्गासँग पर्छ भने चाहिँ त्यो कालीगण्डकी माथि टाढा पर्छ, भन्दा रेडीभन्दा माथि
भेटिन्छ सर्च गर्ने रेडीभन्दा माथि।
त्यो मन्दिरमा चाहिँ के लेख्यो? अलप देवी लेख्यो कि अलम देवी लेख्यो?
आलमदेवी छ। अहिले त आलम, अहिले त आलमदेवी भयो,
अलम त्यो सबै चेन्ज हुँदै आयो कि।
आलमदेवी भयो। अनि त्यसपछि आएको छ। त्यसपछि त्यहाँ आइसकेपछि भूपाल रञ्जित रावका छोराहरूले चाहिँ के भनेछ भने अब अनि छोराहरू चाहिँ भूपाल रञ्जित राव त नेपाल आयो नि, नेपाल आएपछि सिधै राजा हुन पाइन्छ। तपाईँ कुनै गाउँमा जाने भने तपाईँ छिटै चाहिँ ठुलो मान्छे मान्छ र होइन।
बासै पाइँदैन तल पऱ्यो भने अब चाहिँ।
तपाईँले त्यहाँ गएर चाहिँ राम्रो काम देखाउँदै जानु पऱ्यो, विश्वास लिँदै जानु पऱ्यो। त्यसपछि त्यो चाहिँ उसको मान, उसको विश्वास लिँदै गएपछि मान्छेले चाहिँ अब चाहिँ विश्वास गर्दै जाने हो। त्यो अनुसार चाहिँ उसलाई चाहिँ आफ्नो चाहिँ पद पनि दिँदै जाने हो। त्यो भइसकेपछि त के भयो त, उसलाई चाहिँ नै उसले चाहिँ त्यहाँ चाहिँ राम्रो काम गरेर देखायो। ऊ त राजा भएर खाइखेलेको नि, त्यत्रो राज्य चलाएमा चाहिँ यहाँ त गाउँमा आएर त्यो राम्रो काम गर्न सकिहाल्छ, लिडिङ गर्न सकिहाल्छ। अनि त्यसै अब यसलाई त मुखिया बनाउन पाए त अझै राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो होला भने मुखिया बनायो। मुखिया बनाएर यति राम्रो काम गर्यो कि उसले, होइन। अब यसलाई राजा बनाउनु पर्ने भयो, अझ राम्रो काम उसले राजा बनायो, राजा बनायो, राजा भयो। त्यसपछि के भयो त, अनि छोराहरूले चाहिँ छोराहरूले चाहिँ बाउले सुरु गरेको पहिलो पद चाहिँ हामीले पनि सम्झन सकौँ भनेर चाहिँ त्यो चाहिँ खान टाइटल राखेको हो। जस्तो चाहिँ खान भनेको के हो त, खान भनेको छोराले चाहिँ क्राञ्चा खान र मिचा खान रहेछ। क्राञ्चा भने जेठा, खान भने मुखिया हो क्या। क्राञ्चा खान र मिचा खान भनेको ठुलो मुखिया र सानो मुखिया हो अर्थ।
खानको अर्थ चाहिँ मुखिया भयो, तर मान्छेले खान भनेपछि मान्छेले चाहिँ म इन्डियन बुझेँ कि मुस्लिम भन्ने बुझेँ।
मुस्लिम भन्ने भयो।
त्यहाँ क्राञ्चा खान र मिचा खान भनेको चाहिँ ठुलो मुखिया र सानो मुखिया। अहिले गाउँमा चाहिँ ठुलो मुखिया सानो मुखिया भन्ने चलन छैन,
बच्चा
छ छ छ छ।
होइन? त्यहीँबाट चल्दै आएको, त्यहीँबाट चल्दै आएको, त्यो नगि थिएन।
मुखिया प्रधान पञ्चायत।
अनि जस्तो चाहिँ नेपालमा राणा शासन ल्याउने व्यक्तिको नाम हो जङ्गबहादुर राणा। तर जङ्गबहादुर राणाको छोराहरूले चाहिँ जबरा लेख्दैन, धीर शमशेरका छोराहरूले चाहिँ जबरा लेख्छ। जङ्गबहादुर राणाले चाहिँ राणा शासन एउटा संस्था स्थापना गर्यो, त्यो संस्था चाहिँ धीर शमशेर छोराहरूले चाहिँ दियो, धीर शमशेर छोरालाई बुझायो। त्यो संस्था संस्थापकको नाम चाहिँ हामीले सम्झन सक्यौँ। जसले उसलाई खाना लाउन चाहिँ मान प्रतिष्ठा दिएको छ नि त राष्ट्रमै, होइन? त्यो संस्थापकको चाहिँ नाम चाहिँ हामीले सम्झिरहन सकौँ भनेर धीर शमशेरका छोराहरूले आफ्नो नामको पछाडि जबरा लेख्न थाले। पहिला आफ्नो नाम, त्यसपछि आफ्नो बाजेको नाम, त्यसपछि त्यो राणा शासनको संस्थापकको नाम। जस्तो चाहिँ पशुपति शमशेर
जबरा।
पशुपति शमशेर जबरा छ नि, पशुपति आफ्नो नाम, शमशेर आफ्नो जिजुबाजेको नाम, जबरा चाहिँ संस्थापकको नाम, पशुपति शमशेर जबरा भने जस्तै त्यो खान पनि त्यही नै हो, होइन? आफ्नो बाउले चाहिँ सुरु गरेको चाहिँ पद हामीले पनि सम्झिरहन सकौँ, हाम्रो पुस्ताले, हाम्रो चाहिँ छोरानातिले पनि सम्झिन सकुन्। हामी त चाहिँ हामी त शरणार्थी, उनीहरू शरणार्थी हो, शरणार्थी भएर आएको थियो। शरणार्थी भएर पनि त्यो पद लिएर त्यो राजासम्म हुन सकेको हुनाले चाहिँ बाउले लिएको पहिलो पद चाहिँ हामीले सम्झिन सकौँ भनेर चाहिँ सम्झनाको लागि, होइन, त्यो टाइटल राखेको, खान टाइटल राखेको। अनि त्यहाँको चाहिँ कान्छा खान र मिचा खान, ठुलो मुखिया र सानो मुखिया हुँदै उनीहरूले अनि मिचा खानको छोरा चाहिँ जैन खान, जैन खानको छोरा सूर्य खान, सूर्य खानको छोरा फेरि मिचा खान, मिचा खानको छोरा विचित्र खान, विचित्र खानको छोरा चाहिँ जगदेव खान, जगदेव खानको छोरा चाहिँ कुलमण्डल खान। कुलमण्डल खानले चाहिँ नि दिल्लीको बादशाहबाट चाहिँ शाह टाइटल लिएको हो। त्यसपछि शाह हुँदै ज्ञानेन्द्रसम्म आएको हो। त्यो हुनाले शाहहरूमा चाहिँ कुलमण्डल शाह, शाह टाइटल लिने पहिलो व्यक्तिको नाम हो कुलमण्डल शाह, कबाट सुरु भयो। र चाहिँ शाह वंशको पछिल्लो व्यक्तिको नाम हो ज्ञानेन्द्र।
ज्ञा, क ख ग घ ज्ञा, अक्षर पनि सक्यो, राजा पनि सक्यो, सबै सकियो, राष्ट्र पनि सक्यो।